आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यो माघ महिनामा तपाईहरूको लागि नवग्रहहरूले गोचरी हिसाबले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, यो विशेष विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौं। माघ महिना कति गति तपाईलाई राम्रो छ, कुन गति नराम्रो रहेको छ, कुन कुन कार्यहरू गर्दा शुभ, कुन कार्य अशुभ, तपाईको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, लक्की अङ्क, शुभ रङ, त्यसैगरी शुभ रत्नको कुराहरू, विविध कुराहरू, जस तपाईको आफ्नो पेसा, व्यवसाय, नोकरी, विदेश स्वदेश हैन, आर्थिक हानि नोक्सानी, समग्र सम्पूर्ण विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौं। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह कुण्डली आफ्नो जिज्ञासाहरू लिन चाहनुहुन्छ भने यहाँ नम्बर रहेको छ 9847844095, यो व्हाट्सएप नम्बर हो। यो व्हाट्सएप नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी 9809560557 नम्बर यो व्हाट्सएप नम्बर हो। यसमा सिधा तपाईले कल गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन यहाँहरूको माझमा विशेष चर्चा र परिचर्चा गर्छौँ। यो तुला राशिको माघ महिना 2081 साल कस्तो रहेको छ हामी चर्चा गर्छौँ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा तुला राशिको तुला लग्नको यो कुण्डली हामीले तयार बनाइरहेका छौँ। तुला राशि हुने व्यक्तिको लागि माघ महिना भनेको सेतो रङहरू, क्रिम रङहरू, इन्द्रायणी खालको रङहरू शुभ मानिन्छ र पहेँलो खालको रङहरू अशुभ मानिएको छ। त्यसैले तपाईले पहेँलो खाल बाहेक अन्य रङहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। शुभ अङ्कको हिसाबले तपाईको लागि राम्रो अङ्कको रूपमा माघ महिनामा 3 अङ्क रहेको छ, 5 अङ्क रहेको छ, त्यसैगरी 11 अङ्क रहेको छ, तपाईको लागि 9 अङ्क, यी अङ्कहरू शुभ रहेका छन्। राशिको आधारमा तुला राशि 6 अङ्क पनि शुभ मानिएको हुन्छ, तपाईले 6 अङ्क पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईको लागि नराम्रो अङ्क भनेको 12, त्यसैगरी 2 अङ्क तपाईको लागि अशुभ मानिएको छ। र त्यसपछिको कुरा राशि अनुसार तुला राशिको व्यक्तित्व मीन राशिसँगको सम्बन्ध तपाईको राम्रो देखिँदैन। कुनै पनि मीन राशिका व्यक्तिसँग विवाह गर्नु पर्यो, प्रेमलाई अगाडि बढाउनु पर्यो, त्यसपछि तुला राशिको व्यक्तित्व त्यति मात्र नभएर पार्टनरमा काम गर्नु पर्यो भने मीन राशिसँगको सम्बन्ध तपाईको राम्रो देखिँदैन। माघ महिनामा मीन राशिसँग कुनै पनि आर्थिक लेनदेन, पार्टनरको कुराहरू, सङ्गतको कुराहरू, यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ रहेको छ। त्यसपछिको कुरो के छ भन्दाखेरि यहाँहरूको रत्न औँठी लगाउन मन लाग्यो भने तपाईले हिरा रत्न धारण गर्न सक्नुहुन्छ। हिरा लगाउनु भयो भने तपाईलाई धेरै राम्रो हुन्छ। र त्यसैपछि तपाईको लागि अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि पश्चिम दिशा राम्रो मानिएको छ। राशिको आधारमा पश्चिम दिशा बढी शुभ र राम्रो मानिएको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछिको कुरा हामी जान्छौँ धनस्थानमा गएर बसेको मङ्गल, धनस्थानको मङ्गल भाग्य स्थानमा आएर बस्नु भएको छ। आर्थिक हिसाबले के कस्तो रहेको छ हामी त्यो बताउँछौँ। पहिलो कुरा, यो मङ्गल ग्रह सप्तम स्थानको मालिक पनि हो, भाग्य स्थानमा गएर बसेको छ। भाग्य र त्यसै गरी पेसा, व्यवसाय, कर्म र गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थनबाट आम्दानी बढाउनको लागि, अर्थ उपार्जन गर्नको लागि चाहिँ माघ महिनामा तुला राशिको लागि शुभ र राम्रो देखिएको छ। त्यसैले यहाँनिर हामीले बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भने जति पनि तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि माघ महिना बहुत राम्रो हुन्छ। माघ महिनामा सफलता लिन सक्नुहुन्छ। माघ महिनामा तपाईले चाहिँ भाग्यले धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, राम्रो रहन्छ। गुरुजन अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुहोला, त्यसरी अगाडि बढ्नुभयो भने आर्थिक हिसाबले तपाईँको राम्रो रहेको छ। माघ महिनामा जग्गा जमिनमा लगानी लगाउनु पर्ने महिनाको रूपमा रहेको छ। कृषिसँग सम्बन्धित लगानी लगाउनु पर्ने देखिन्छ। व्यवसायमा लगानी लगाउन सक्ने सम्भावना रहेको छ। र त्यसैगरी तपाईँको लागि गुरुजन अग्रज व्यक्तिहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था तुला राशिको माघ महिना 2081 साल देखिएका छन्। यी र यस्ता खालका अवसर, यस्ता खालका अवस्थाहरू तुला राशिको लागि रहेको छ। अब यहाँनिर मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि गोचरी हिसाबले मंगल भाग्य स्थानमा गएर बस्यो भने केही तपाईमा नास्तिक भगवानप्रति आस्था र विश्वासमा कमी ल्याउला, तर पनि मंगल भनेको एक किसिमको जोस जाँगर पराक्रम हो र तपाईँको आफ्नो श्रीमान श्रीमतीको कारणले गर्दा भाग्य उदयको योग बनाउन सक्छ र अर्थ उपार्जन व्यवसायमा नाफामूलक तरिकाले अगाडि लिनको लागि मंगलले केही भूमिका खेल्न सक्छ कि भन्ने एउटा हाम्रो चाहिँ विश्लेषण रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। आर्थिक अवस्था कस्तो रहनेछ माघ महिनामा तपाईँहरू अनुभव गर्दै गर्नुहोला। यद्यपि तपाईँको यो चिना कुण्डलीमा राम्रो देखायो, तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको छ भने पनि राशिले जति राम्रो भने पनि तपाईँलाई राम्रो हुँदैन। त्यसैले जन्मिने बेलाको आफ्नो ग्रह दशा चिना कुण्डली हेराएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछि हामी जान्छौँ दाजुभाइसँगको सम्बन्ध कुरा। तेस्रो भावको बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले माघ महिनामा तुला राशिको दाजुभाइसँगको सम्बन्ध हुँदैन, मध्यम हुन्छ। किन हुँदैन भने तुला लग्न भयो र तुला लग्नमा तपाईँको चाहिँ तेस्रो भावको मालिक बृहस्पति अष्टम भावमा गएर बस्नुले यसले तपाईँको के गर्छ, दाजुभाइसँगको सम्बन्ध मध्यम बनाउँछ, दिदीबहिनीसँगको सम्बन्ध मध्यम हुनेछ, साथीभाइसँगको सम्बन्ध मध्यम रहनेछ र तपाईँको पराक्रम तपाईँको जोस जागरमा मध्यम रहनेछ, तपाईँको पेसा व्यवसाय खेल कला साहित्यको क्षेत्रमा मध्यम रहनेछ। तर यहाँनिर एउटा फाइदाको कुरा के हो भने बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने जो ज्योतिषमा हुनुहुन्छ, तन्त्र मन्त्रमा हुनुहुन्छ, विज्ञान आविष्कारमा हुनुहुन्छ, खोज अनुसन्धानमा हुनुहुन्छ, फोर्स लाइन अनुसन्धानमा जागिरी गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई अटोमेटिक रूपमा बौद्धिक ज्ञानहरू, गोप्य कुराहरू प्राप्त रहन्छ। अष्टम भाव भनेको गोप्य हो, नसोचेको ठाउँबाट अर्थ लाभ भने अवश्य बनाउँछ, नसोचेको ठाउँबाट तपाईँलाई चाहिँ सम्मानित अवस्था चाहिँ पुर्याउँछ। तर पनि तपाईँले आफ्नो गोपनीयतामा ख्याल गर्नु पर्यो, सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नु पर्यो, घरेसी उपकरण मेसिनहरू चलाउँदा ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने तुला राशिको यहाँ ज्योतिषी दृष्टिकोण र मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू क्रियाशील भएर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। चतुर्थ भावमा सूर्य र बुध रहनु, सूर्यको दृष्टि कहाँ रहन्छ? यो भागमा रहन्छ। सूर्यको दृष्टि यो भागमा रहँदाखेरि कर्मस्थानमा हेर्छ। तपाईँको जागिरी, नोकरी हरेक क्षेत्रमा यो सूर्य र बुध बुधादित्य राजयोगले गर्दा राम्रो हुन्छ। सरकारी सेवामा प्रवेश गर्नेहरूको लागि पनि राम्रो छ। पहिलेदेखि सरकारी सेवामा प्रवेश गर्नुभएको छ भने झनै शुभ रहन्छ र राम्रो हुन्छ। राज्यको निकायबाट केही न केही सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ र गुरु पिता अग्रज विशिष्ट व्यक्तिसँग तपाईँको साथ र सहयोग रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। चतुर्थ भावमा सूर्य र बुध रह्यो भने बसाइसराईको योग, स्थान रूपान्तरणको योग, विदेशको यात्राको योग बनाउँछ। चतुर्थ भावबाट विदेश हेरिन्छ, त्यसैले विदेश जान सक्नुहुन्छ, बाहिर जान सक्नुहुन्छ। विदेशको योग भएको चिना हो, बाहिरी क्षेत्र तपाईँको योग भएको चिना देखिन्छ, बाहिर जान सक्ने अवस्था यहाँ तुला राशिको लागि देखिन्छ। अब यो चतुर्थ भाव भन्ने बित्तिकै सूर्य र बुध बुधादित्य राजयोग बन्यो। घर परिवार सबैसँग सल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तर यो सूर्यले तपाईँको घर परिवार आफन्तदेखि टाढा भएर कर्म गर्नुपर्ने, टाढा हुनुपर्ने बनाउँछ। यसले चतुर्थ भाव भनेको हाम्रो सुख भाव हो। सुख भावमा पापी गरेर बस्यो भने हामीलाई सुख कम दिन्छ, होइन पारिवारिक सुखहरू कम हुन्छ, घर परिवारदेखि टाढा रहनुपर्ने अवस्था रहनेछ। अब यहाँनिर के छ भन्दाखेरि अब दोस्रो कुरा यहाँनिर तपाईँको चाहिँ मातृपक्षको सहयोग लिएर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। तुला राशि घर परिवारको साथ र समर्थन, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। तुला राशि यस्तो खालको चिन्ह रहेको छ। अब पञ्चमी स्थानमा शनि स्वगृह अवस्थामा, शुक्र मित्रको घरमा रहेको छ। शनिको प्रतिनिधित्व भनेको चतुर्थ भावको पनि रहेको छ। पञ्चमी स्थानमा शनि स्वगृह अवस्थामा रहनु भनेको शनिले तपाई डाक्टरी लाइनमा अध्ययन गर्नुहुन्छ, मेकानिकल इन्जिनियरिङ सेक्टरमा अध्ययन गर्नुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा अध्ययन गर्नुहुन्छ, भाषा पढिराख्नु भएको छ। शनि भनेको विदेशको कारक हो। तपाई कुनै पनि माध्यमले विदेश जाने इच्छा र चाहना राख्नुभएका तुला राशिको व्यक्तित्वहरूलाई माघ महिनामा विदेशको योग बनाउँछ। विद्यार्थी भिसा विदेशको योग बनाउन सक्ने भयो। भाषा अध्ययन बाहिरको योगहरू बनाउन सक्ने भयो। अब यो पञ्चमी स्थानमा शुक्र ग्रह पनि भएको हुनाले शुक्र भनेको प्रेमको कारक हो। विवाह बन्धनमा बाँधिने चाहना इच्छा भएका तुला राशिलाई माघ महिनामा विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। त्यसैगरी प्रेममा पर्न चाहनुहुन्छ, यदि लभै परेको छैन, लभ पार्न चाहनुहुन्छ, माघ महिनामा प्रेम प्रस्तावहरू अगाडि बढ्न सक्छन्। पञ्चमी स्थानको शुक्र ग्रहले पढाइमा केही सकारात्मक ऊर्जाहरू दिन्छ। शुक्र मेडिकल क्षेत्र, कम्प्युटर IT technical क्षेत्र, म्यानेजमेन्टको सेक्टरमा पनि राम्रो बनाइरहेको छ। त्यस्तो क्षेत्रमा राम्रो छ। शनि ग्रहले अलिकति आफ्नो बौद्धिकता, पढाइ लेखाइमा केही ढिला सुस्तीको योग भने तुला राशिलाई बनाउँछ। त्यो कुरामा भने हामी सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। अब पञ्चमी स्थानमा शनि गएर बस्नुको कारण, शुक्र गएर बस्नुको कारण सन्तान उत्पादन गर्न चाहनुहुन्छ। यो समय माघ महिनामा सन्तान गर्भधारण राख्नको लागि राम्रो रहेको छ। शनि स्वगिरी छ, शुक्र ग्रह मित्रको घरमा छ। शुक्र भनेको शुक्रकीटको कारक हो, सन्तानको कारक हो। त्यसैले सन्तान गर्भधारण राख्नको लागि माघ महिना तुला राशि राम्रो रहेको छ। पहिले गर्भ बसिसकेको छ, बच्चा जन्माउनेहरूको लागि शुभ रहेको छ। यो समय माघ महिनामा राम्रो देखिएका छन्। अब यो शनिको गोचरीय फल हेर्दाखेरि, यसको दृष्टि हेर्दाखेरि सप्तम भावमा दिन्छ। सप्तम भावमा नीच दृष्टि रहनेछ। यसले जीवनसाथीको स्वास्थ्य र चोटपटकमा अलिकति ख्याल गरेर अगाडि बढ्ने, नीच अवस्थाको दृष्टि सप्तम भावमा रहनेछन्। पार्टनरमा कार्यहरूमा केही बाधा अडचनहरू बनाउन सक्ने अवस्था रहन्छ। व्यापार व्यवसायमा धेरै लगानी नलगाउनु होला, ठिक्कको लगानी लगाएर अगाडि बढ्न सक्नुहुन्छ। र शनिले विशेष गरेर काममा ढिला सुस्तीहरू रहने, व्यापार बिजनेस नोकरीहरूमा ढिला सुस्ती रहने र आफ्नो जीवन साथीको स्वास्थ्यमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। त्यसैगरी यो शनिको दृष्टि यहाँ रहेको छ एकादशम भावमा। आय आर्जनको पाटोमा आफ्नो बौद्धिक क्षमता र ज्ञानद्वारा अर्थोपार्जन गर्न सक्नुहुन्छ र भोलिको दिनमा धन पैसा प्राप्त हुने ठाउँहरूमा लगानी लगाउन सक्ने समय चाहिँ राम्रो रहेको छ। त्यो अनुसार अगाडि बढ्न सकिन्छ र यो शनिको फल त्यसरी रहनेछ। र त्यसैगरी धनस्थानमा यसको दृष्टि रहने हुनाले आफ्नो पढाइबाट, आफ्नो ज्ञानबाट, आफ्नो बौद्धिकताबाट र विवाहित हुनुहुन्छ, तपाईँको छोराछोरी ठुला छन् भने सन्तानबाट अर्थोपार्जन र धन कमाउनको लागि राम्रो रहनेछ। नाता कुटुम्बसँगको सम्बन्धलाई जोडाउनेछ र आफ्नो बौद्धिक र पढाइ, अध्ययन र बोलीको क्षेत्रहरूमा सकारात्मक ऊर्जाहरू लिन सक्ने अवस्था रहनेछ। पञ्चमी स्थानमा शुक्र भनेको कला, साहित्य, लेखन आदि क्षेत्रमा तपाईँहरूको राम्रो रहनेछ र बौद्धिक क्षमता त्यो अनुसार अगाडि बढ्न सक्ने अवस्था देखिएका छन्। त्यसैले हामीले बताउनु पर्ने कुरा के छ भन्दा यो शुक्र ग्रहको कारणले गर्दा तपाईँहरूको लागि पढाइ लेखाइ, शिक्षा, बौद्धिक क्षमता, ज्ञान, कला, साहित्यको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू तुला राशिलाई दिने देखिन्छ र त्यो अनुसारको तपाईँले सफलता लिन सक्ने सम्भावना रहनेछ। छैटौँ भावमा राहु गएर बसेको छ। माघ महिनामा तुला राशिको लागि छैटौँ स्थानमा राहु गएर बस्नु भनेको, राहु भनेको मुद्दा मामिलाको ग्रह हो। राहुले मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, आँटी ताकीका कामहरू बनाउन सक्ने सम्भावना हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। र हिजोको दिनमा तपाईँलाई दुश्मनी गर्ने, हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने ती शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। ती शत्रुहरू तपाईँको शरणमा पर्नेछन्, तपाईँको घुँडा ढोक्नेछन् र तपाईँको चाहिँ विशेष गरेर कार्यहरूमा सघाउने प्रयास गर्नेछन्, तपाईँसँग मिल्न आउनेछन्। विगत लामो समयदेखि स्वास्थ्यमा गडबड छ, र तपाईको प्रजनन सम्बन्धी समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, युरिक एसिड कोलेस्ट्रोलसँग सम्बन्धित समस्याहरू, पाइल्ससँग सम्बन्धित समस्याहरू छन् भने माघ महिनामा पनि तुला राशिको पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, ढाड नसाका समस्याहरू, छालासँग सम्बन्धित स्किनको समस्याहरू देखा पर्न सक्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुहोला भन्ने हाम्रो ज्योतिषीय सल्लाह र ज्योतिषी तपाईलाई चाहिँ कुराहरू हामी खुलस्त गराउन चाहन्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि अब यो बृहस्पति ग्रह अष्टम भावमा रहँदा बृहस्पति ग्रह तेस्रो भावको प्रतिनिधित्व, छैटौँ भावको प्रतिनिधित्व गर्छ। यसले तपाईको आफ्नो दिदीबहिनी दाजुभाइको स्वास्थ्यहरूमा केही प्रतिकूलता रहन सक्छन् र यो विशेष ख्याल गर्नुपर्छ। र बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि के गर्ने हामी एकैछिनमा बताउँछौँ। यो बृहस्पति ग्रहको दृष्टिको कुराहरू हामी गर्छौँ। विशेष गरेर दृष्टिको कुरा गर्दाखेरि यहाँबाट हेर्दाखेरि विदेशको लागि राम्रो बनाएको छ। तपाई उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्नुको लागि, बिजनेसको लागि विदेश जाने तयारी गर्ने हो भने तुला राशि विदेशको योग बनाएको छ। बाहिरी क्षेत्र जान सक्ने राम्रो खालको यो अवसर, राम्रो खालको अवस्था बनाइरहेको अवस्था देखिन्छ। यस्तो खालको सकारात्मक किसिमको ऊर्जाहरू यहाँ देखिएको छ। त्यसैगरी अर्को दोस्रो कुरा हामी छ तपाईको लागि के छ भन्नुहुन्छ भने बृहस्पति ग्रह यहाँ दृष्टि भयो, बृहस्पति ग्रहले त्यस्तो खालको योगहरू दिने भयो र तपाईको लागि बाहिरी कर्म, बाहिरी क्षेत्रका बिजनेसहरूमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था रहेको छ। बृहस्पति ग्रहको दृष्टि धनस्थानमा रहनु, विशेष गरेर 1 2 3 4 5 6 7 यो अर्थोपार्जनको लागि बृहस्पति ग्रहले नसोचेको ठाउँबाट आम्दानी बढाउनेछ र हिजो मेहनत गर्नुभएको थियो केही गुप्त धनहरू प्राप्त गर्न सक्ने अवस्था रहनेछन् र नाता कुटुम्ब आदिसँग व्यक्तिहरूको सम्बन्धलाई सकारात्मक बनाउनु भयो भने राम्रो रहन सक्ने अवस्था देखिएका छन्। र विशेष गरेर तपाईको माझमा हामी बताइरहँदाखेरि यसको चाहिँ दृष्टि हेर्दाखेरि विशेष गरेर तपाईको घरमा केही शुभ कार्यहरू गर्नको लागि पनि माघ महिना राम्रो देखिएको छ र घरमा केही माङ्गलिक कार्यहरू पनि गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब यो मंगल ग्रह यहाँ बस्नु भएको छ। मंगल ग्रहले पनि विदेशको लागि जोड दिइरहेको छ। 1 2 3 4 यसरी हेर्दा मंगल ग्रहले तपाईको उच्च शिक्षा अध्ययनको लागि र कुनै धार्मिक योजनाको लागि विदेश पठाउन सक्ने ग्रह माघ महिनामा रहेको छ तुला राशिको लागि। यसले वैदेशिक योगको योग फल यहाँ बनाइरहेको अवस्था देखिन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यो मंगल ग्रहले तपाईहरूको पराक्रम आत्मविश्वासहरू बढाउने, केही न केही जोरसागरहरू बनाउन सक्ने खालको अवस्था देखिएको छ। त्यसरी अगाडि बढ्न सक्ने देखिन्छ। र तपाईले जग्गा जमिन कृषिमा लगानी लगाउन चाहनुहुन्छ, घरायसी भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ भने पनि मंगलको ऊर्जा यहाँ चतुर्थ भावमा परिरहेका अवस्था देखिन्छन्। त्यसरी यो मंगल ग्रहले तपाईको के गर्न सक्छ र त्यहाँसम्म तपाईको चाहिँ अर्थोपार्जनको लागि सकारात्मक किसिमको भूमिका खेल्न सक्ने अवस्था देखिएका छन्। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यहाँनिर केतु ग्रह 12औं भावमा छ। केतु ग्रहले ससाना स्वास्थ्य बाधाको योगहरू बनाउँछन्, छालासँग सम्बन्धित समस्याहरू बनाइदिन्छन्। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह र मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, तपाईलाई राम्रो र शुभ रहनेछ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईको बारेमा यसरी हेर्दाखेरि 2081 साल माघ महिनामा ग्रहहरूको फलहरू यस्तो दिइरहेको अवस्था देखिन्छ। अब यी नराम्रो ग्रहहरूबाट बस्ने उपाय म एकैछिनमा बताउँछु। त्योभन्दा पहिले हामीलाई चाहिँ माघ महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् त्यो कुरा हामी जानकारी तपाईको माझमा दिन्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि माघ महिनाको 9 गते अति शुभ र राम्रो रहेको छ र त्यसैगरी 10 गते पनि शुभ रहेको छ। 11, 12, 13, 14 गतेसम्म शुभ रहेको छ, राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैगरी माघ महिनाको 1 गते, 2 गते पनि शुभ र राम्रो अवस्था रहेको छ। 3 गते, 4 गते पनि शुभ र राम्रो खालको दिनहरू तुला राशिको लागि रहेको छ। एकदमै नराम्रो र घातक भनेको 20 गते, 21 गते तुला राशिको लागि नराम्रो छ। 20 र 21 गते बहुत सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैगरी 6 गते र 7 गते पनि तपाईलाई नराम्रो रहेको छ।
त्यति राम्रो देखिन्न। त्यसैगरी 24 गते र 25 गते पनि तपाईहरूको लागि नराम्रो खालको अवस्था देखिन्छ तुला राशिको माघ महिनामा त्यस्तो खालको अवस्था रहेको छ। अब यहाँनिर हामीले के बताउनु पर्यो भने जति पनि तपाईको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यो माघ महिनाको हामी राशिफल जुन राखिरहेका छौँ यसले के गर्छ भन्नुहुन्छ भने तपाईको लागि विशेष गरेर हामी बताउनु पर्ने कुरा यहाँनिर रहेको छ। तुला राशि 2081 साल माघ महिनाको राशिफल हेर्दाखेरि अब नराम्रो ग्रहहरूबाट बस्नुको लागि तपाईले के गर्नु पर्यो, बृहस्पति ग्रहलाई राम्रो बनाउनु पर्यो। पहिलो बृहस्पति राम्रो बनाउनुको लागि आफ्नो घरको कुलहरू मान्ने, कुल देवताको स्मरण गर्ने, कुल देवतालाई तपाईले चाहिँ विशेष सम्झिनु पर्ने हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो काम गर्न सकिन्छ। पहिलो कुरा त्यो रहेको छ। अनि त्यसपछि दोस्रो कुरा के रहेको छ भने बृहस्पति ग्रहलाई यदि राम्रो बनाउने, सकारात्मक किसिमको बनाउने हो भने बृहस्पतिको लागि बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गर्न सक्नुहुन्छ, दियो बाल्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनको लागि गुरुहरूको सम्मान गर्नुहोस्, धर्म कर्म सामाजिक क्षेत्रमा तपाईँले रुचि जागृत गर्नुहोस्, राम्रो हुनेछ। र दुखी गरिबी असहायलाई पहेँलो कपडा दान गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँको तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ, हैन, अन्नहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। सबभन्दा राम्रो भनेको त तपाईँ धार्मिक क्षेत्रमा आस्थावान रहनुहोस्, भगवानको लागि लिप्त रहनुहोस्, समाज सेवा गर्नुहोस्, आफ्नो घरको कुलको स्मरण गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब राहु ग्रह छैटौँ भावमा गएर बस्नु भएको छ। अब राहु ग्रह छैटौँ भावमा गएर बस्नुको अर्थ यो राहु त ठिकै छ, केतु ग्रह बाह्रौँ छ। केतुलाई राम्रो बनाउनुको लागि भैरव मन्दिरको दर्शन गर्नुहोला, राम्रो हुनेछ। त्यसैगरी भगवान शिवको पनि पूजा गर्न सकिन्छ, धेरै राम्रो र शुभ रहन सक्ने हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सूर्यलाई राम्रो बनाउनुको लागि ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः तामाको बेलाबाट सूर्यलाई तपाईँले जल चढाउन सक्नुहुन्छ र सूर्यको घामहरू ताप्न सक्नुहुन्छ। घरमा एउटा सूर्यको तपाईँले चाहिँ मूर्ति वा फोटोहरू ल्याएर राख्न सक्नुहुन्छ। सबभन्दा राम्रो उपाय सूर्यलाई तामाको बेलाबाट जल चढाउने र सूर्यको दर्शनहरू गर्ने, यो उपाय तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ। माघ महिनामा तुला राशिको लागि यस्तो खालको देखिएका छन्। अब यति कुराहरू तपाईँको माझमा हामी जोडिरहेका छौँ, तपाईँले जानकारी प्राप्त गरिराख्नु भएको छ र त्यो अनुसार तपाईँले चाहिँ बुझिराख्नु भएको छ। तुला राशिले शुभरत्न औँठी लगाउन चाहनुहुन्छ, तपाईँले हिरा लगाउन सक्नुहुन्छ, मैले अगाडि पनि बताएँ, त्यसरी अगाडि बढ्नुहोला। र तुला राशि हुने व्यक्तिहरू विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको बिजनेसहरू, फ्यान्सीहरू, पार्लरहरू, बुटिक आइटमहरू, मनोरञ्जनका साधनहरू, फलामसँग सम्बन्धित व्यवसायहरू, होटल, यस्तो खालको स्टेसनरी, यी र यस्ता खालका बिजनेसहरू गर्नुभएको छ भने माघ महिनामा धेरै राम्रो हुन्छ। र अर्को विदेशमा रहनुहुन्छ, विदेशको योग गरिराख्नु भएको छ, शुभ छ। र जागिरीमा नोकरीमा हुनेहरूको लागि पनि मान सम्मान, पद र प्रतिष्ठा, सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ। समग्रमा हेर्दा राम्रै खालको अवस्था तुला राशिको देखिन्छ। अब राशिफलले राम्रो बतायो, तपाईँको दिनचर्या राम्रा छैनन् भने जस्तो छैन, ज्योतिषले जति राम्रो मालामाल हुन्छ भने पनि केही छैन भनेपछि तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसको लागि यहाँ नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र ग्रह दशा चिना कुण्डली भाग्यरेखा हेराउन सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुहोला, शुभ र राम्रो हुन्छ। र सिधा मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। हामी यस्तै राशिफल ज्ञानगुणका कुराहरू राखिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने यहाँहरू सम्पूर्ण तुला राशिको व्यक्तित्वहरूलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट हार्दिक धेरै धेरै धन्यवाद व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। जय ज्योतिषम, नमो नमः। फेरि भेटौँला।